आज मेरो मुकबाङ चाहिँ कामजाई सुमर रेस्टुरेन्ट हो। एकदमै पिरो, एकदमै मिठो नुडल पाउँछ। आज मैले खान गइरहेको नुडल चाहिँ क्रस ब्रिज मेक्सिकन हो। एकदमै यो चाहिँ मिक्स हुन्छ, यो चाहिँ धेरैवटा मासुहरू, धेरैवटा आइटमहरू मिक्स हुन्छ, दामी हुन्छ, एकदमै स्पाइसी अनि टिमुर लगाएको हुन्छ। मेन कुरा चाहिँ टिमुर हुन्छ यसमा। सो मैले खान आँटेको चाहिँ यो हो, यस्तै सेम आउँछ टक्क। अब मेरो अर्डर भइसक्यो, थुक जमिसक्यो। 17वटा आइटम चाहिँ मिसाएको रहेछ यो नुडलमा। मेरो नुडल आउँदैछ, अब टक्क बसेर खाने हो। तपाईँहरू पनि खानु होला, मेरो च्यानललाई सब्सक्राइब पनि गर्नु होला है। ओके, फाइनल्ली मेरो नुडल आइपुग्यो। यो दामी हुन्छ, यो चाहिँ दामी हुन्छ। यो मासुकै सायद के के गरेर बनाएको, यो गुलियो हुन्छ, दुइटै गुलियो हुन्छ। यसलाई एकछिन यहाँ राखौँ है। अब यो भयो, यहाँ मिक्स छ। अब टक्क चप स्टिक लियो। अब यस्तो हुन्छ है, कस्तो दामी हुन्छ, वाउ। ओके, यो एक बटुका खाएपछि चाहिँ खाना खानु पर्दैन क्या। अहिले हल्ला बढी छ यहाँ। औ, यो चाहिँ फस फस हुन्छ तर मिठो हुन्छ कि यो के हो एक्ज्याक्टली थाहा भएन। सो अब म खाएँ है, दामी हुन्छ, खाइदिउँ। यो चाहिँ पोर्क लिभर, पोर्क लिभर यो प्रायः जसो म खान्छु अनि भिडियो पनि लगाइरहेको हुन्छु। यो पोर्क लिभर भन्छ सुँगुरको चाहिँ, यो चाहिँ कलेजो। तर हामीले नेपालमा खाने यस्तो मिठो हुँदैन यो लिभर, तर यहाँ कस्तो दामी बनाउँछ। अनि यो चाहिँ त्यही भएर मुटु सुटु पोल्दाखेरि खाने हो क्या, गुलियो हुन्छ नि, त्यसले पिरो पिरो काट्छ क्या, त्यही भएर। अब यो चाहिँ पोर्कको चिप्स जस्तो बनाएको हुन्छ यो, कस्तो दामी टेस्ट छ। अनि यो चाहिँ के के हो थाहा भएन नि, मासु हो। दामी। यस्तो चाहिँ नेपालमा पुगेको छैन जस्तो लाग्यो मलाई यो टेस्ट चाहिँ। यो चाहिँ फिस बल, माछाबाट यसलाई पेलेर सेलेर डल्लो बनाएको, त्यस्तै चिप्लो हुन्छ, फिस जस्तै हुन्छ चिप्लो। माछाकै फ्लेभर कता कता बनाउँछ, माछाकै मात्र चाहिँ होइन होला, के के बनाएको। अनि यो पनि मासु हो, तर यसलाई चाहिँ यत्तिकै काँचो हालेको हुन्छ।
你有没有熱水啊？倒水到呢度啊！到呢度啊！
यो एक बटुका खाएपछि भात खानु पर्दैन। यो भयो फिस बल, ए फिस बल अरे बिफ बल। यो चाहिँ बिफ भनेको गोरुको मासु डल्लाको। त्यसको सबैभन्दा टेस्ट चाहिँ मिठो चाहिँ यो सुप हो क्या, यो सुपै मिठो हुन्छ। यसमा चाहिँ थरीपरीको फ्लेभरहरू खान पाउँछ। मैले चाहिँ खालि यो चुङ्ला भन्छ, माला सुप भन्दो रहेछ। अनि चुङ्ला भनेको चाहिँ पिरो, चिनिया भाषामा चाहिँ। अनि यहाँनिर चाहिँ विभिन्न यो सिड्सहरूको यो उहरू, यो चाहिँ उहरू के टुसाहरू चाहिँ यो राखेको हुन्छ कि टुसाहरू के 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 उमारेर त्यसको टुसाहरू चाहिँ राखेको हुन्छ। कराक कराक गर्छ। ए चिप्लिन्छ त हौ। यो पनि बिफकै हो। यो नुडल चाहिँ जाडोमा खानु भने अति बबाल हुन्छ। यो फेरि नुडल बेग्लै किसिमको हुन्छ। यसको यो स्वादै फरक छ कि खानु नै यति मजाको छ है। यो के हो? फस फस के हो थाहा छैन। यसको पहिलोचोटि खाँदाखेरि कस्तो ठस्स गनाउँछ, तर यसलाई चपाउँदै गएपछि मिठो हुन्छ। I think यो मलाई दुधको बनाएको जस्तो लाग्यो। पहिले गनाउँछ है, कस्तो कस्तो त्यो गनाउने किरा जस्तो, तर खाँदै गएपछि यसको फ्लेभर मिठो हुन्छ। जम्मा दुई पिस आउँछ। हातै गल्यो यार, च्याप्नै सकिनँ। यो म बसेको पोजिसन मिलाएको छैन कि, त्यही भएर यो अप्ठ्यारो भयो कि। अनि यो जाली जस्तो हुन्छ, यो के हो थाहा भएन। खाँदा कराक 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 गर्छ त दामी हुन्छ यो पनि। दामी पर र र र र गर्न थाल्छ ओठै।
यो साग। तातो। सिगानै झारिदिन्छ। कस्तो चिप्लेको यार।
拜拜。
有
人通。收餐牌啊！收餐牌啊！同我攞。
पेट फुट्यो। यो सकियो, झोल मात्र बाँकी छ, झोल नखाने, पिरो। अब यो दामी। यसले चाहिँ मुख परर गरेको पनि पिरो पनि काट्छ अनि दामी हुन्छ, दामी। यो बन्दाको है के को बनाएको हुन्छ, दामी हुन्छ। यो चाहिँ किमा जस्तो छ है। दामी। गुलियो हुन्छ त्यो, गुलियो के भन्छ यार। सबैलाई बाई बाई।